Good evening dear students, आज म क्लास 10 को कार्यालय सञ्चालन तथा लेखा विषयको फाइलिङ र अनुक्रमणिकाको दोस्रो भिडियो लिएर तपाईको सामने उपस्थित भएको छु। यस भिडियोले आज तपाईलाई फाइलिङका विभिन्न विधिहरू र अनुक्रमणिका र अनुक्रमणिकाका उद्देश्य र महत्त्वहरू पढ्नुहुनेछ। ल त सुरु गरौँ। यो फाइलिङका विधिहरू के के हुन्? फाइलिङ बिधि, मेथड्स अफ फाइलिङ। तपाई भन्नुहुन्छ सर पहिला पनि त हामी पढेका छौँ नि फाइलिङ बिधि, तपाईको परम्परागत फाइलिङ र आधुनिक फाइलिङ, परम्परागत र आधुनिक। फेरि यो अब अर्को के आयो त? तपाईँ एकदम क्लियर भइहाल्नुहोस्, यो जुन परम्परागत फाइलिङ बिधि थियो र आधुनिक फाइलिङ बिधि थियो, यो फाइल राख्ने तरिका थियो क्या, यो फाइल राख्ने तरिका थियो। अब यो फाइलिङ बिधि हो, अलिकति फरक हुन्छ है। अब जाँचमा चाहिँ परम्परागत फाइलिङ बिधि र आधुनिक फाइलिङ बिधि पनि कहीँ कहीँ लेख्या छ, तर एक्चुअली त्यो थियो फाइलको प्रकार, फाइलिङको प्रकार, परम्परागत फाइलिङ र आधुनिक फाइलिङ। परम्परागत फाइलिङमा के पढ्नुभयो त? खास गरेर तार फाइलिङ, खोपे फाइलिङ, पोके फाइलिङ, बाकस फाइलिङ, मिसिल फाइलिङ तपाईहरू पढ्नु। त्यस्तै आधुनिकमा खास गरेर दुईटा हुन्छ, एउटा समतल र एउटा ठाडो, होरिजेन्टल र भर्टिकल फाइलिङ आधुनिकमा पढ्नुभयो। हुन त चारवटा तपाईको किताबमा दिएको छ, तर मूल रूपमा समतल र ठाडो। भनेपछि यो फाइलिङको प्रकार भनेपछि यो गर्ने हो, तर फाइलिङ बिधि भनेपछि र फाइलिङको प्रकारमा के बुझ्नु भने यो फाइल राख्ने तरिका, फाइल त जसरी भए पनि बनाउनु भयो, कागजपत्रहरू राख्ने तरिका थियो क्या, कागजपत्रहरू कसरी राख्ने भनेर परम्परागत र आधुनिक। अब जुन छ फाइलिङ बिधि, त्यसमा तपाईले के पढ्नुहुन्छ भने फाइलको निर्माण कसरी गर्ने, फाइलिङ कसरी गर्ने, फाइलिङ बिधिमा फाइलिङ चाहिँ तपाईले कसरी गर्ने त, अक्षर अनुसार गर्ने कि सङ्ख्या अनुसार गर्ने कि विषय अनुसार गर्ने कि मिति अनुसार गर्ने कि भूगोल अनुसार गर्ने कि, केलाई बेस बनाएर कागजपत्रहरूलाई एक ठाउँमा राख्ने, केलाई बेस बनाएर। यसअघि थियो तारमा राख्ने रे, यो टेबुलमा यसो तार हुन्छ चुच्चो परेको, यसमा कागजपत्रहरू यसमा यसरी यसरी छिराएर राख्ने, यो पनि एउटा एक फाइल बन्यो जसलाई तार फाइलिङ भन्थ्यौँ। कागजपत्रहरू यसो खोपे फाइलिङ, यसो खोप परेवाको खोप जस्तो, अब यसमा भित्रमा कागजपत्रहरू राख्ने खोपे फाइलिङ भयो। पोका बनाएर यसरी पोका, कपडाको पोका बनाएर पोके फाइलिङ भयो। बाकसमा राख्ने कुरो हो त यो बाकस फाइलिङ भयो। र मिसिल बनाएर, यो मिसिल बनाएर राख्ने चाहिँ मिसिल फाइलिङ। त्यस्तै तपाईको समतलमा एउटा टेबलमा चाहिँ हामी यो एकमाथि अर्को फाइलहरू खप्ट्याएर राख्छौँ, त्यो समतल फाइलिङ हो भने ठाडो फाइलिङ चाहिँ रेकमा यसरी हामी ठाडो पारेर अडेस लगाएर यसरी हामी राख्छौँ भने यो ठाडो फाइलिङ हो। यो खास गरेर यो फाइल राख्ने तरिका थियो। अब यो फाइलिङ कसरी गर्ने, फाइल कसरी बनाउने त, त्यो हो फाइलिङ बिधि। क्लियर हुनुभयो नि त। अब जाँचमा तपाईको फाइलिङको प्रकार भन्यो भने परम्परागत फाइलिङ र आधुनिक फाइलिङ तपाईले बुझ्नुहुन्छ, र फाइलिङको बिधि भन्यो भने यतातिर तपाई बुझ्नुपर्छ। किताबलाई हेर्नुहोस् त, तपाईको किताबमा के भनेको छ? तपाईको किताबमा यहाँ छ फाइलिङको प्रकार भनेको छ, हेर्नुहोस् है। फाइलिङको प्रकार भनेपछि परम्परागत फाइलिङ र आधुनिक फाइलिङ। तर फाइलिङको विधि भनेपछि यहाँ यो के भयो भने फाइलको निर्माण कसरी गर्ने ताकि तुरन्तै त्यो फाइल पत्ता लागोस्, त्यो डकुमेन्ट पत्ता लागोस्। अब यो पहिलो छ तपाईको अल्फाबेटिकल फाइलिङ। यो अक्षरलाई आधार बनाएर जुन फाइलिङ गरिन्छ नि त्यसलाई अल्फाबेटिकल फाइलिङ भनिन्छ। अब अल्फाबेटिकलको कुरा गर्ने हो भने अल्फाबेट अङ्ग्रेजीमा A B C D dot dot dot, त्यस्तै चाहिँ तपाईको क ख ग घ नेपालीमा हैन, अ आ इ ई, यसरी यस प्रकार चाहिँ अक्षरलाई आधार बनाएर अक्षरलाई क्रम मिलाएर यदि फाइलिङ बनाइएको छ या फाइलिङ गर्ने काम हुन्छ भने त्यसलाई चाहिँ हामी अल्फाबेटिकल फाइलिङ भन्छौँ। अब अल्फाबेटिकल फाइलिङ को सबभन्दा राम्रो इक्जाम्पल तपाईँ डिक्सनरी त हेर्नु भएको छ सबैले। अहिले आएर मोबाइल आएपछि डिक्सनरी प्रयोगमा कमी आएको छ, नत्र तपाईँ त डिक्सनरी सबैले हेर्नु भएछ। यो डिक्सनरीमा हजारौँ मिनिङ हुन्छ, हुन्छ कि हुँदैन भन्नु त? त यो हजारौँ मिनिङलाई हामी एउटा फाइल बुझौँ अनि त्यो मिनिङ कसरी पत्ता लगाउनुहुन्छ? जस्तै मानौँ न मलाई प्यासेन्सको मिनिङ चाहियो अनि कसरी खोज्ने? यसलाई पल्टाउनुहुन्छ र पीमा गएर खोज्नुहुन्छ। अर्थात् यो सबै अल्फाबेट अनुसार मिलाएर राखिएको छ, त यसलाई हामी अल्फाबेटिकल फाइलिङ भन्छौँ। अब हेर्नुहोस् न, कमल छ, काजल छ, किशोर छ, करिश्मा छ। अब यो सबको फाइलहरू एक ठाउँमा राख्ने। त्यस्तै ब को फाइल एक ठाउँमा, विनोद छ, विष्णु छ, विमलेन्द्र छ, यिनीहरूको फाइल एक ठाउँमा राख्नु। मतलब यो के को आधारमा हामी फाइलिङ गरिरहेछौँ या डकुमेन्टलाई मिलाइरहेछौँ? अल्फाबेटको आधारमा मिलाइरहेछौँ। यसलाई हामी अल्फाबेटिकल फाइलिङ भन्छौँ। अब जाँचमा चाहिँ अल्फाबेटिकल फाइलिङ भनेको के हो र यसका फाइदा बेफाइदा तपाईलाई सोध्न सक्छ। खास गरेर यसमा सोध्ने क्वेसन अल्फाबेटिकल फाइलिङ भनेको के हो, न्युमेरिकल फाइलिङ भनेको के हो, विषय सब्जेक्टिभ फाइलिङ भनेको के हो, क्रोनोलोजिकल फाइलिङ भनेको के हो मिति अनुसार, र भौगोलिक जियोग्राफिकल फाइलिङ भनेको के हो र यसका फाइदा र बेफाइदाहरू सोध्छ। अक्षरको आधारमा हुन्छ भने अल्फाबेटिकल फाइलिङ, नम्बर सङ्ख्याको आधारमा फाइलिङ गरिन्छ भने न्युमेरिकल फाइलिङ, सब्जेक्टको आधारमा जस्तै अब फर्निचरको फाइल अलग, तपाईँको कर्मचारीको फाइल अलग, खरिद सम्बन्धी फाइल अलग, अरू सबै ब्याङ्किङ को फाइल अलग, त्यो विषयात्मक फाइलिङ भयो। भनेपछि तपाईँको यदि मिति अनुसार फाइलिङ गरिन्छ भने त्यसलाई हामी मितिक्रमानुसार फाइलिङ भन्छौँ, क्रोनोलोजिकल फाइलिङ पनि भनिन्छ, एकर्डिङ टु डेट। जस्तै अब जुनको आज तपाईँको असाढ 3 गते छ, त 3 गतेको जति पनि डकुमेन्टेसन छ खास गरेर त्यसलाई चाहिँ एक ठाउँमा हामी राख्छौँ। खास गरेर यसमा तपाईँको जर्नलहरू भयो, लेजरहरू जुन हामी तयार पार्छौँ डेट अनुसार, त यो मिति क्रमानुसारको फाइलिङभित्र पर्छ। अब भूगोल भनेको चाहिँ ठाउँको हिसाबले, अब बारा जिल्लाको फाइल, पर्सा जिल्लाको फाइल, अब यो महागढीमाई नगरपालिकाको फाइल, प्रदेशको हिसाबले फाइल, केन्द्रको हिसाबले फाइल, अर्थात् ठाउँको हिसाबले जो फाइलिङ गर्छ त्यो भौगोलिक फाइलिङ हो, जियोग्राफिकल फाइलिङ। अब किताबको लाइनलाई हेरेर हामी फटाफट यसलाई हामी गरौँ। तपाईँहरू पनि किताब घरमा पढ्नुहोस्, किताब पढ्नु राम्रो बानी हो। आजकल तपाईँहरू बढी मोबाइलमै व्यस्त हुने भएकोले यो मोबाइलको माध्यमबाट त मैले युट्युब भिडियो बनाएँ, तपाईँ जहाँ भए पनि अब यसका केही कन्सेप्टहरू बुझ्नुहुन्छ, तर किताब जरुर पढ्नु होला। हेर्नुहोस् है, अब किताबको कुरा गरौँ। किताबमा फाइलिङको विधिको बारेमा के भनेको छ त हेर्नुहोस् त।
कागजपत्रहरूलाई फाइल गर्नुको मुख्य उद्देश्य ती कागजपत्रहरू सुरक्षित राख्नु र आवश्यक परेको बेला तुरन्तै फेला पारी आवश्यक काम कारवाही गर्नु हो। फाइलहरू मिलाएर राख्ने वा क्रमबद्ध गर्ने अनेक विधि प्रचलनमा छन्। के लेखा छ? मिलाएर राख्ने। यहाँ के छ भने फाइलिङ गर्ने कसरी हो क्या, फाइल हामी कसरी तयार पार्ने, फाइल बनाउने कसरी हो, यसभित्र फाइल बनाउने कसरी भनेर तपाईँ सिक्नुहुन्छ। फाइल राख्ने होइन, फाइल बनाउने। राख्ने भनेको त त्यो परम्परागत र आधुनिक भयो। यो फाइलको निर्माण कसरी गर्ने त मैले अघि पनि तपाईहरुलाई कन्सेप्टहरू दिएको थिएँ। यहाँ छ बर्णानुक्रम फाइलिङ। जब अक्षरको प्रयोग गरिन्छ नि, यहाँ भनेको छ नि फाइलहरूलाई वर्णमालाको अक्षर अनुसार मिलाएर राख्ने विधिलाई बर्णानुक्रम भनिन्छ। अब यदि देवनागरी छ भने अ आ इ ई क ख ग र अङ्ग्रेजी छ भने अङ्ग्रेजीको अल्फाबेट ABCD हामी प्रयोग गर्छौँ। अब यो अक्षर अनुसार यहाँ फाइल बनाएको छ, तपाईँ हेर्न सक्नुहुन्छ। यो यसको फाइलको पछाडि नेमहरू यहाँ लेखेको हुन्छ। अब यो अक्षर अनुसार फाइलिङ गर्दाखेरि यसमा तपाईको इन्डेक्सको आवश्यकता पर्दैन। अब यो फाइलिङ बुझ्न पनि सजिलो हुन्छ। यसका फाइदा र बेफाइदा के हुन्? जाँचमा तपाईको सोध्ने भनेको फाइदा र बेफाइदा हो। फाइदामा हेर्नुहोस् त, यो विधि बुझ्न सरल हुन्छ, किनकि हरेक व्यक्तिलाई अक्षरको नलेज हुन्छ, अल्फाबेटको नलेज हुन्छ, यो बुझ्न सजिलो हुन्छ। यसमा अनुक्रमणिका तयार गर्नु पर्दैन, किनभने अलरेडी चाहिँ त्यो फाइलको पछाडि या ब्याक साइडमा नाम लेखेको हुन्छ, जसले गर्दाखेरि फाइल खोज्न सकिन्छ। अर्को कुनै अनुक्रमणिका तयार गर्नु पर्दैन। अनुक्रमणिका म फेरि अहिले एकछिनमा आउँछु कि अनुक्रमणिका के हो। यस्तो फाइलिङको लागि अनुक्रमणिकाको आवश्यकता पर्दैन। त्यस्तै तपाईको यहाँनिर यो विधि कम खर्चिलो छ। यो विधि अनुसार फाइलिङ गर्दा खर्च कम लाग्छ, फाइल फेला पर्न पनि थोरै समय लाग्छ र यो विधिमा लचिलोपना छ। लचिलोपना भनेको आवश्यक कागजातहरू त्यसमा राख्न सक्ने, त्यसबाट झिक्न सक्ने, त्यसलाई हामी लचिलोपना भन्छौँ। अब यसको बेफाइदामा के छ? अब बेफाइदामा के छ भने क्रम मिलाउन कठिनाइ। अब कसरी क्रम मिलाउन कठिनाइ हुन्छ भने एउटै नामको भनौँ न आकाश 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 10वटा आकाश नामको फाइल आयो भने तपाईँ कसरी क्रम मिलाउनुहुन्छ, त्यो बेला अलिकति गाह्रो हुन्छ। यसमा फाइलहरू गोप्य नरहने, फाइलहरू गोप्य रहँदैन, किनभने नामअनुसार फाइलिङ भएको हुन्छ, जसले गर्दाखेरि यो गोप्यता भङ्ग भइहाल्छ, किनकि सबलाई थाहा पाउँछ यो कसको फाइल हो भनेर सबैलाई थाहा पाउन सक्छ। अब अर्को छ यहाँ सन्ख्यात्मक फाइलिङ। जब फाइलहरूलाई नाम नलेखी 1 2 3 4 डट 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 आदि सङ्ख्या लेखी फाइल क्रम मिलाउने तरिकालाई सङ्ख्यात्मक फाइलिङ भनिन्छ। तपाईँ यहाँ हेर्न सक्नुहुन्छ दराजमा सबै सङ्ख्या लेखेको छ। 21 नम्बरको फाइल यहाँ छ, 17 छ, 18 छ, 16, 11, 12, यसरी चाहिँ नम्बर अनुसार फाइलिङ गरिएको छ। अब यो फाइलिङ गर्दाखेरि खास गरेर ब्याङ्क, बिमा कम्पनीहरूमा, प्रहरी कार्यालयहरूमा नम्बर अनुसार फाइलिङ गरेको हुन्छ। तपाईँ कुनै ब्याङ्कमा खाता खोल्नु भएको छ अनि ब्याङ्कमा जानुहुन्छ भने उसले के सोध्छ? तपाईँको नाम सोध्छ कि खाता नम्बर? खाता नम्बर सोध्छ। बिमा कम्पनीमा तपाईँ जानुहुन्छ, उसले तपाईँको नाम सोध्छ कि खाता नम्बर, पोलिसी नम्बर। तपाईँ पोलिसी नम्बर बिर्सिनु भएछ भने के हुन्छ? पोलिसी नम्बर बिर्सिनु भयो भने त्यो बेला इन्डेक्सको जरुरी पर्छ। अब यसको फाइदा र बेफाइदाको कुरा गर्ने हो भने अब यहाँ फाइदामा के छ त? यो विधिमा बढी लचिलोपना छ। किन लचिलोपना छ भने तपाईको कार्यालयमा जति पनि फाइलहरू हुन्छ, यदि त्यो सङ्ख्याको आधारमा, न्युमेरिकल आधारमा फाइलिङ गरिएको छ भने सङ्ख्याको कमी छैन क्या। त्यसैले कुनै पनि सङ्ख्या अर्को फाइलको सङ्ख्यासँग मेल खाँदैन। यसैले जति पनि फाइल हामी एड गर्न सक्छौँ र जति पनि यसको विस्तार गर्न सक्छौँ र यसको सङ्कुचन पनि गर्न सक्छौँ। त्यसैले यसमा बढी लचिलोपना हुन्छ। त्यस्तै चाहिँ फाइलहरू गोप्य रूपमा रहन्छ। अब सङ्ख्याको आधारमा, नम्बरको आधारमा फाइलिङ गर्ने हो भने गोप्यता बढी हुन्छ, किनभने मेरो ब्याङ्कको खाता नम्बर कति छ त्यो तपाईँलाई थाहा हुन सक्छ, तर मेरो नाम के हो यो तपाईँलाई थाहा हुन सक्छ। ठिक त्यस्तै तपाईँको नाम मलाई थाहा हुन सक्छ, तर तपाईँको बिमाको पोलिसी नम्बर मलाई थाहा हुन सक्दैन। यसमा गोप्यता बढी कायम हुन्छ। त्यसैले जहाँ जहाँ गोप्यतालाई बढी प्राथमिकता दिनुपर्ने हुन्छ त्यहाँ त्यहाँ न्युमेरिकल फाइलिङ विभिन्न कोडहरू, विभिन्न सङ्ख्याहरूको प्रयोग गरेर राख्ने गरिन्छ। त्यस्तै क्रम मिलाउन सजिलो हुन्छ।
नम्बरको नलेज छ भने क्रम मिलाउन सजिलो हुन्छ। क्रमको मतलब 1 पछि 2, 2 पछि 3, 3 पछि 4, 4 पछि 5, यसरी चाहिँ फाइलहरू खोज्न पनि सजिलो हुन्छ, फाइल राख्न पनि सजिलो हुन्छ। त्यस्तै फाइलको सङ्ख्या धेरै भएको कार्यालयमा यो बढी उपयोगी हुन्छ। जहाँ फाइलको सङ्ख्या सैकडौँ हजारौँमा छ त्यहाँ चाहिँ न्युमेरिकल फाइलिङ बढी फाइदाजनक हुन्छ। यसका साथै केही यसका बेफाइदाहरू पनि छन्। यो सबै कार्यालयको लागि उपयोगी हुँदैन। जहाँ चाहिँ सीमित मात्रामा फाइलहरू छ त्यो नामकै आधारमा फाइल राखिदिन्छ, व्यक्तिगत नामकै आधारमा फाइलिङ राख्न सकिन्छ। अर्थात् जुन कार्यालयमा फाइलको सङ्ख्या, डकुमेन्टको सङ्ख्या थोरै छ त्यो कार्यालयमा यो उपयोगी हुँदैन। यो बढी खर्चिलो छ। किन खर्चिलो छ? सङ्ख्याको आधारमा फाइल बनाउनु भयो अनि इन्डेक्सिङ पनि गर्नुपर्छ, किनभने कहिलेकाहीँ फाइलिङ सङ्ख्या हरायो या याद रहेन, तपाईँकै पोलिसी नम्बर याद रहेन, ब्याङ्कको खाता नम्बर याद रहेन, तपाईँको सिम्बुल नम्बर याद रहेन भने त्यहाँ इन्डेक्सिङ एक्स्ट्रा बनाउनुपर्छ जो नामको आधारमा हुन्छ, अनि त्यहाँबाट पत्ता लगाएर फेरि फाइल खोज्नुपर्ने अवस्था आउँछ। त्यसैले यो विधि बढी खर्चिलो भएर जान्छ। फाइल मिलाउन बढी समय लाग्ने र ठाउँ पनि बढी लाग्ने। अब फाइलको सङ्ख्या स्वाभाविक रूपमा बढी हुन्छ, त्यो मिलाउन पनि बढी समय लाग्छ र ठाउँ पनि बढी लाग्छ। साथै अनुक्रमणिकाको पनि सहयोग लिनुपर्ने भएकोले यहाँ अलि बढी नै ठाउँको आवश्यकता पर्छ। यो विधि बुझ्न कठिन छ। अब जसले बनाएको छ त्यसले मात्र बुझ्छ, सबैले यो विधि बुझ्न सक्दैन। अब आउनुहोस् तपाईँको भौगोलिक फाइलिङतिर। भौगोलिक फाइलिङमा जसरी कि तपाईँ भर्खरै थाहा पाउनुभयो, ठाउँको आधारमा फाइलिङ राख्ने तरिका, जहाँ चाहिँ देश, प्रदेश, स्थानीय, टोल, गाउँ इत्यादि भूगोलको आधारमा यदि फाइलहरूलाई क्रमिक रूपमा मिलाइएको छ या फाइलिङ गर्ने काम गरिएको छ भने त्यो भौगोलिक फाइलिङ हो। अब यसको फाइदा र बेफाइदा के हो? व्यक्तिगत र सङ्ख्याका फाइल राख्न सजिलो हुन्छ। भौगोलिक अनुसार व्यक्तिगत र सङ्ख्या, अब कुन ठाउँको फाइल हो पहिला त्यो ठाउँलाई केन्द्रित गरिन्छ, त्यसपछि व्यक्तिगत र सङ्ख्याको प्रयोग गरेर फाइल राख्न सजिलो हुन्छ। बुझ्न र प्रयोग गर्न सजिलो, ठाउँको नलेज छ, ठाउँको ज्ञान छ, स्थानको नलेज छ भने यो बुझ्न पनि सजिलो हुन्छ। एउटै नाम गरेका विभिन्न फाइलहरू छ भने त्यो ठाउँको आधारमा बेग्ला बेग्लै राख्न सकिन्छ। जस्तै मान्नुहोस् रमेशको पनि फाइल छ, रमेश प्रसाद कुशवाहा, फेरि रमेश प्रसाद कुशवाहा, तीनवटा रमेश प्रसाद कुशवाहाको फाइल छ। अब त तिनै त एउटै गाउँको नहुन सक्छ नि, एउटै प्रदेशको नहुन सक्छ नि, हो त त्यस्तो त्यस्तो धेरै एकै जस्तो फाइल भएको, एकै नाम भएको फाइलहरूलाई ठाउँको आधारमा हामी छुट्याउन सक्छौँ। फाइल खोज्न पनि सजिलो हुन्छ, ठाउँको नलेज हुन्छ, पहिला त्यो अनुसार जाने। अब मानौँ न एउटा कोठामा 77 जिल्लाको फाइल छ भने तपाईँ कुन जिल्लाको हो? यदि तपाईँ प्युठान जिल्लाको हो भने तपाईँले 77 जिल्लाको जुन फाइलको ड्रोवर खोल्ने होइन कि तपाईँ प्युठान जिल्लाको जुन ड्रोवर छ त्यसमा गएर आफ्नो फाइल खोज्नु हो। यसले गर्दाखेरि फाइल खोज्न पनि सजिलो हुन्छ। तर यसमा गोप्यता, बेफाइदाको कुरा गर्ने हो भने यसमा गोप्यता कम हुन्छ, किनभने ठाउँको बारेमा त सबलाई थाहा हुन्छ। यसले गर्दाखेरि गोप्यता त्यति रहन सक्दैन जति सङ्ख्यात्मक फाइलिङमा गोप्यता रहन्छ। जसलाई भौगोलिकको बारेमा ज्ञान छैन त्यसलाई यो फाइल मिलाउन कठिन छ, स्वाभाविक छ। भौगोलिक अनुसार फाइल राखिएको छ, अब भूगोलको ज्ञान छैन भने यो फाइलको क्रम मिलाउन कठिन भइहाल्छ। यो विधि खर्चिलो छ किनभने यसअनुसार फाइलिङ गर्दा इन्डेक्सिङको आवश्यकता पर्छ, न्युमेरिकल र सङ्ख्यात्मक र बर्णानुक्रम फाइलको पनि सहयोग लिनुपर्ने हुन्छ, जसले गर्दाखेरि यो फाइल खर्चिलो हुन जान्छ। अब आउनुहोस् विषयात्मक फाइलिङ। यो विषयात्मक फाइलिङ के हो त? यो विषयात्मक फाइलिङ विषय अनुसार, टपिक अनुसार, शीर्षक अनुसार, आम्दानीको फाइल, खर्चको फाइल, कर्मचारीको फाइल, फर्निचरको फाइल, यसरी विषय अनुसार फाइलिङहरू गरिएको छ भने त्यो विषयात्मक फाइलिङ हो। विषयको आधारमा फाइल मिलाउँदा बढी उपयोगी हुन्छ। फाइदाको कुरा गर्ने हो भने जहाँ विषयलाई प्राथमिकता दिएको छ त्यो ठाउँमा बढी उपयोगी हुन्छ। यो विधि बुझ्न र प्रयोग गर्न सजिलो, सबैमा यो छ। यो विधि बुझ्न र प्रयोग गर्न सजिलो, विषयको नलेज छ भने अब फर्निचरको कुर्सीको बारेमा जान्नु छ, चाहिँ तपाईँको दराजको बारेमा फाइलहरू खोज्नु छ भने कुन फाइलमा जाने? फर्निचरको फाइलिङमा जाने। कर्मचारीको फाइल खोज्नु छ भने कर्मचारीको फाइलमा जाने। यसरी विषयको अनुसार फाइल खोज्दाखेरि राखिएको छ भने खोज्न पनि सजिलो हुन्छ। फाइलहरू छिटै भेट्न सकिन्छ, खोज्न सजिलो छ भने छिटै भेटिन्छ। यदि यो विधि बुझ्न र प्रयोग गर्न सजिलो छ भने स्वाभाविक रूपले यो फाइलहरू छिट्टै भेट्न पनि सकिन्छ।
एउटा विषयसँग सम्बन्धित सम्पूर्ण कागजात एउटै फाइलमा हुन्छ। अब यहाँ सङ्ख्या र नामको कुरो हुँदैन, विषय एउटै छ भने त्यो कुनै पनि व्यक्तिको फाइल त्यही विषयमा गएर हुन्छ, ठिक छ। जस्तै यदि नियुक्ति सम्बन्धी फाइल छ भने हरेक कर्मचारीको नियुक्तिको त्यहाँ फाइल आउँछ, चाहे त्यो कुनै पनि शाखाको होस्, केन्द्रको होस्, उपशाखाको होस्, त्यो विषय अनुसार फाइल राख्दाखेरि सम्पूर्ण कागजात विषयलाई फोकस गरेर एक ठाउँमा राखिएको हुन्छ। यो विधिमा लचिलोपना हुन्छ। लचिलोपनाको मतलब आवश्यकता अनुसार बढाउन सक्ने र खुम्च्याउन सक्ने गुण। गोप्यता कायम नरहन पनि सक्छ, किन विषय जानकारी छ भने फाइल अरूले पनि खोज्न सक्छ, त्यसको मिसयुज गर्न सक्छ। एउटै व्यक्तिको कागजपत्र चाहे अब सबै कागजपत्र त विषयको अनुसार एक ठाउँमा आएको छ, अनि एउटै व्यक्तिको 10वटा कागज छ त फर्निचरको कागज छ भने त्यो एउटै व्यक्तिको कागज फर्निचरमा गइहाल्छ, कुनै मेसिनरीमा गइहाल्छ, त्यही व्यक्तिको फाइल कुनै कर्मचारीमा गइहाल्छ, त्यही इन्धनवाला फाइल इन्धनमा गइहाल्छ। त एउटै व्यक्तिको डकुमेन्ट 10 ठाउँमा गइहाल्छ, जसले गर्दाखेरि कागजपत्र फेला पार्न अब धेरै समय लाग्छ र खर्चिलो पनि हुन्छ, ठिक छ। त्यस्तै चाहिँ मिति अनुसार फाइल राख्दाखेरि के हुन्छ? अब मितिमा त स्पष्टै छ नि, एउटा डेटको फाइल एक ठाउँमा, एउटा आर्थिक वर्षको फाइल एक ठाउँमा, एउटा सप्ताहको फाइल एक ठाउँमा, त्यसलाई मितिक्रम भनिन्छ। मितिक्रम अनुसार फाइल राख्दाखेरि सबभन्दा पहिला त खास गरेर यसमा अघि पनि बताएको पत्र पत्रिका, भाउचर, एकाउन्टिङका कुराहरू मिति अनुसार राख्ने गरिन्छ। यसका फाइदा के हो भने यो विधि बुझ्न र प्रयोग गर्न सजिलो छ, किनकि मिति अनुसार हुन्छ। त यस बेला मिति अलि याद गर्नुपर्ने कुरा आउँछ। मितिक्रम र समयका आधारमा आवश्यक कागजातहरू प्राप्त गर्न सकिन्छ। यदि मितिको नलेज छ, मितिको डेट तारिक याद छ भने फाइल छिट्टै खोज्न सकिन्छ। अर्को फाइदा छ यहाँ, ठिक छ, यो विधि बुझ्न र प्रयोग गर्न सजिलो छ। यदि मितिको नलेज छ भने बुझ्न र प्रयोग गर्न सजिलो भइहाल्छ। मिति क्रम तथा समयका आधारमा आवश्यक कागजपत्रहरू प्राप्त गर्न सहज हुन्छ। फाइल गर्नेलाई मिति अनुसार, फाइल गर्नेले त मिति अनुसार फाइलिङ गरेछ, त्यसैले खोज्नेलाई पनि त्यो घटनाको त्यो कागजको डेट याद हुनु जरुरी भइहाल्छ। अर्को छ फाइलिङ गर्न मितव्ययी र व्यवहारिक हुन्छ। यो फाइलिङ गर्न सजिलो हुन्छ, कम खर्चिलो हुन्छ। अब यसको बेफाइदामा के लेखेको छ त तपाईको हेर्न सक्नुहुन्छ। बेफाइदामा समय तथा मिति थाहा नभए त खोज्नै गाह्रो भइहाल्छ। समय मिति थाहा छ भने त भेटियो, किनकि मिति अनुसार राखिएको छ, तर समय मिति थाहा छैन भने फाइल खोजाउन एकदम गाह्रो भइदिन्छ। नाम र सङ्ख्यालाई महत्त्व दिनुपर्ने कार्यालयमा अनुपयुक्त भइहाल्छ। अब मिति अनुसार सबै फाइल एक ठाउँमा राख्नु पर्यो, सबै डकुमेन्ट एक ठाउँमा राख्नु पर्यो मिति अनुसार, अनि त्यो बेला चाहिँ नाम र सङ्ख्याको त्यहाँ महत्त्व गौण भइहाल्छ। त जब नाम र सङ्ख्यालाई महत्त्व दिनुपर्ने अवस्था आउँछ त्यो बेला यो फाइलिङ सुट गर्दैन, अनुपयुक्त भइहाल्छ। त्यस्तै छ चाहिँ कार्यालयमा आउने र कार्यालयबाट जाने चिठी पत्रहरू छुट्याउन गाह्रो। अब पत्र व्यवहार भइरहन्छ कार्यालयमा, विभिन्न प्रयोजनका लागि चिठी पत्रहरू अन्य कार्यालयबाट अन्य व्यक्तिबाट आफ्नो कार्यालयमा आउँछ, आफ्नो कार्यालयबाट अन्य ठाउँमा पठाउनु पर्ने हुन्छ। त्यो बेला कसरी गर्ने त अब भन्नुहोस् त? त्यो बेला चाहिँ फाइलिङ गर्न छुट्याउन गाह्रो भइदिन्छ। अब यस पद्धतिको सञ्चालनका लागि अन्य विधिहरूमा भर पर्ने हुन्छ। मिति अनुसार फाइल राख्दाखेरि चाहिँ अन्य विधि अनुसार पनि भर पर्नुपर्ने हुन्छ, किनभने मिति हरायो, मिति बिर्स्यो भने कसरी खोज्ने त? त्यो बेला चाहिँ इन्डेक्सिङको आवश्यकता पर्छ, सङ्ख्यात्मक र विषयात्मक या अन्य फाइलिङहरूमा डिपेन्ड हुनुपर्ने हुन्छ। ठुला कार्यालयको लागि त अनुपयुक्त नै भइहाल्छ। सानोतिनो कार्यालय छ, थोरै मात्रामा कागजपत्रहरू फाइलहरू छ भने ठिकै छ, होइन भने यो विधि त्यति उपयुक्त हुँदैन। यस प्रकार विभिन्न फाइलिङका बारेमा फाइदा र बेफाइदाहरू र त्यसको कन्सेप्टहरू बुझिसकेपछि तपाईलाई चाहिँ यही भिडियोमा म अनुक्रमणिकाको बारेमा पनि बताउन चाहन्छु। अनुक्रमणिका भनेको के त? अनुक्रमणिका भनेको अब फाइलहरू हेर्नुहोस् त, म एउटा चित्र बनाएर तपाईलाई बताउँछु अनुक्रमणिकाको बारेमा। अब मान्नुहोस् कि एउटा यहाँ क्याबिनेट छ या दराज छ, ठिक छ। अब यहाँ सैकडौँ फाइल छ, सैकडौँ फाइल छ, हजारौँ फाइल छ, यसरी दराजमा हजारौँ फाइल छ हैन, कोही फाइल ड्रोवरमा हुन्छ हैन, यसलाई हजारौँ बुझ्नुहोस्। अनि तपाईको फाइल कहाँनिर छ कसरी खोज्नुहुन्छ? कुनै न कुनै त सङ्केत चाहियो नि, या त कुनै अल्फाबेट चाहियो, या कुनै नम्बर चाहियो, या कुनै विषय चाहियो, या कुनै सङ्केत चाहियो, या कुनै यस्तो चिज चाहियो जसले तपाईलाई गाइड गरोस् कि तपाईको फाइल चाहिँ यहाँनिर छ। यस प्रकार कुनै पनि कार्यालयमा जुन कागजातहरू छ या फाइलहरू छ त्यो खोज्नका लागि कुन चिजले मद्दत गर्छ त्यसलाई नै हामी अनुक्रमणिका भन्छौँ। जस्तै तपाईको एउटा डिक्सनरी छ, अब तपाईलाई थाहा छ नि डिक्सनरी कति मोटो हुन्छ अनि त्यो डिक्सनरीमा हजारौँ लाखौँ मिनिङ हुन्छ। अब त मोबाइलको जमाना आइसक्यो, डिक्सनरी कसैले प्रयोग गर्दैन। अनि त्यसमा तपाईले कुनै मिनिङ खोज्नु छ, मानौ न त्यसको मिनिङ मानौ एउटा एङ्ग्रीको मिनिङ खोज्नु छ भने तपाई कसरी खोज्नुहुन्छ? एबाट खोज्नुहुन्छ, किनभने एले एक ठाउँमा राखेको छ र त्यसको ए को यहाँ सङ्केत हुन्छ, बी को हुन्छ, सी को हुन्छ, डी को हुन्छ। त यो सङ्केतले तपाईलाई मद्दत गर्छ। त जुन चिजले तपाईको मिनिङ खोज्न मद्दत गर्यो नि त्यसलाई नै हामी इन्डेक्स भन्छौँ। अझ बुझ्नको लागि यो किताब हेर्नुहोस् त। अब यो किताबमा तपाईलाई अन्तिम खाता कहाँनिर छ भनेर कसरी खोज्नुहुन्छ भन्नुहोस् त? अन्तिम खाता कहाँनिर छ कसरी? सबै पाना पल्टाउनुहुन्छ, सबै पाना पल्टाउनुहुन्छ, भेटाउँदैन नि। त्यसको लागि तपाईँ कहाँ जानुहुन्छ? यसको लागि तपाईँ विषय सूचीमा जानुहुन्छ। विषय सूचीमा, अनि विषय सूचीमा गएर ए अन्तिम खाता त यहाँनिर छ, पेज नम्बर 116 मा छ। अनि तपाईँ यसरी 116 पल्टाउनु भयो भने, 116 पल्टाउनु भयो भने, 116 पल्टाउनु भयो भने अन्तिम खातामा पुगिहाल्नुहुन्छ। अब यो अन्तिम खाता एउटा फाइल बुझ्नुहोस् तपाईँ, र यो पुरै अफिसको ड्रोवर बुझ्नुहोस्, दराज बुझ्नुहोस् यो पुरै। अनि त्यसमा तपाईँले अन्तिम खाता खोज्नुभयो भने कसरी खोज्नुभयो त? विषय सूची हेरेर खोज्नुभयो। यसलाई नै यो विषय सूची पनि एक किसिमको इन्डेक्सिङ हो, ठिक छ। त्यस्तै तपाईको पहिला पहिला हेर्नु होला टेलिफोन डायरी हुने गर्थ्यो, अहिले नि मोबाइल भइसक्यो, सब त्यसैमा हुन्छ। टेलिफोन डायरीमा यसरी हुन्थ्यो डायरी र यहाँ कटेको हुन्थ्यो, ABCD यसरी साइडमा कटेको हुन्थ्यो। अब तपाईँ मानौ न कमलेशको डिटेल चाहनुहुन्छ भने केमा गएर खोज्नुहुन्थ्यो त त्यो बेला चाहिँ यसलाई टेलिफोन इन्डेक्स भनेर हामी बुझ्छौँ, कसको नम्बर कहाँनिर छ भने खोज्न सकिन्छ। त्यस्तै तपाईँको लेजर बनाउनुहुन्छ अनि कति डेप्टर र क्रेडिटर हुन्छ, साहु र आसामीहरूको खाता राख्नुपर्ने हुन्छ, अनि त्यसको खाता कहाँ छ भनेर त्यो पेज नम्बर लेख्या हुन्छ, त्यसको सूची बनाएको हुन्छ, त्यसलाई पनि इन्डेक्स भन्न सकिन्छ। यस प्रकार इन्डेक्स भनेको कुनै पनि चिज जसले तपाईलाई फाइल खोज्नमा मद्दत गर्छ। यसमा चिन्ह, सङ्केत, अक्षर, सङ्ख्या जे पनि पर्न सक्छ। तपाईँ यहाँ हेर्नुहोस् त, कुन पत्र, कुन कागजात, फाइल आदि कहाँ छ भनी थाहा पाउन तयार गरिएको नाम, विषय र सङ्ख्याको सङ्केत सूचीलाई अनुक्रमणिका भनिन्छ। त्यो कागजपत्र कहाँ छ, त्यो खोज्नका लागि त्यो फाइल कहाँ छ, त्यो कागजपत्र कहाँ छ, त्यो कागजात कहाँ छ खोज्नको लागि तपाईले जुन तयार गरिएको हुन्छ नाम, विषय र सङ्ख्याको सङ्केतको सूचीलाई नै अनुक्रमणिका भनिन्छ। अर्को शब्दमा महत्त्वपूर्ण कागजात तथा फाइलहरू कुन स्थानमा छन् भन्ने कुरा सङ्केत गर्ने सूचीलाई नै अनुक्रमणिका भनिन्छ। तपाईँ हस्पिटलमा जानुहुन्छ, तपाईँको फाइल हस्पिटलले नै राखेको हुन्छ र तपाईँलाई एउटा सानो कार्ड बनाएर दिइदिन्छ। यो कार्ड, यो इन्डेक्स कार्ड हो, अनुक्रमणिका कार्ड भन्न सक्नुहुन्छ। जब यो कार्ड लिएर जानुहुन्छ तपाईँको फाइल छिट्टै भेटाइहाल्छ। त यो कार्ड के भयो? यो अनुक्रमणिका भयो, ठिक छ। त यस प्रकार अनुक्रमणिकाले कागजपत्र र फाइल खोज्नमा मद्दत गर्छ। जेसी डेनियरको परिभाषालाई हेर्ने हो भने के भन्छ? An index is reference that indicates or points a particular documents. It is primary function is to act as a guide to a body of data or to collection of records. भन्दाखेरि अनुक्रमणिका भनेको खास कागजात बताउने वा सङ्केत गर्ने सन्दर्भ सूची हो, जसको मुख्य कार्य कुनै तथ्याङ्कको समूह अथवा अभिलेखको सङ्कलनमा कुन सङ्केत कहाँ छ भने खोज्नमा मद्दत गर्छ। यस प्रकार अनुक्रमणिकाले तपाईँ बुझ्नुभयो। अनुक्रमणिका बनाउँदा त्यो सरल हुनुपर्छ, मितव्ययी हुनुपर्छ, सरल भनेर बुझ्न सजिलो, मितव्ययी भनेको कम खर्चिलो हुनुपर्छ, लचिलोपना हुनुपर्छ, शीघ्रता छिटो खोज्न सक्ने खालको, उपयुक्तता र सुरक्षित स्वरूप जस्ता गुणहरू अनुक्रमणिकामा हुनुपर्छ। अनुक्रमणिकाको के महत्त्व छ? जाँचमा तपाईले अनुक्रमणिकाको महत्त्व सोध्न सक्छ। अनुक्रमणिकाको महत्त्व कागजात सजिलै पत्ता लगाउन, यो त एकदम क्लियर नै छ। हजारौं कागजातहरू छन्, हजारौं फाइलहरू छन्, त्यो पत्ता लगाउन अनुक्रमणिकाले मद्दत गर्छ। कुन फाइल केसँग रिलेटेड छ त्यो पनि अनुक्रमणिकाले पत्ता लगाउँछ। कर्मचारीको कार्यकुशलतामा वृद्धि गर्छ। यदि अनुक्रमणिकाको प्रयोग गरिएछ भने फाइल छिटै भेटाउँछ अनि कर्मचारीले आफ्नो काम छिटो छिटो गर्न सक्छ। यसले गर्दाखेरि समय र श्रमको पनि बचत हुन्छ, होइन भने समय र श्रमको नष्ट हुन्छ, कर्मचारीको दिमाग पनि खराब हुन्छ, काम गर्न पनि गाह्रो हुन्छ। यसैसँग जोडेको छ अनुक्रमणिकाको उद्देश्य। आखिर कार्यालयमा अनुक्रमणिका किन जरुरी छ त? अनुक्रमणिकाको उद्देश्य के त हो त? यो अनुक्रमणिकाको महत्त्व नै अनुक्रमणिकाको उद्देश्य बन्न जान्छ। फाइलिङ व्यवस्थालाई सरलीकरण गर्न र वैज्ञानिकीकरण गरी कागजपत्रलाई सजिलै र तुरन्तै पत्ता लगाउन तपाईको अनुक्रमणिकाको उद्देश्य रहेको छ। सहज बनाउने, वैज्ञानिकीकरण गर्ने ताकि कागजपत्र सजिलै र छिट्टै प्राप्त होस्। अर्को, कार्यालयको फाइलिङ व्यवस्थालाई प्रभावकारी बनाउन। अनुक्रमणिकाको कारण फाइलिङ व्यवस्था पनि इफेक्टिभ हुन्छ, किनभने अनुक्रमणिका प्रयोग गरिएको छ भने फाइलिङ सिस्टम एकदम इफेक्टिभ भइदिन्छ। कागजपत्र राख्न सजिलो, सुरक्षित गर्न सजिलो, भण्डारण गर्न सजिलो, खोज्न सजिलो, सबै काम सजिलो भइदिन्छ। कार्यालयको आन्तरिक व्यवस्था तथा सूचनालाई गोप्य रूपमा राख्नु। अनुक्रमणिकाले तपाईलाई एउटा सूचकाङ्क विधिको प्रयोग गरेर गोप्य राख्नमा मद्दत गर्छ, फाइलहरूलाई गोप्य राख्नमा मद्दत गर्छ। कार्यालयको कार्य प्रक्रिया तथा समयलाई व्यवस्थित गर्नु। कार्यालयको कार्य प्रक्रिया तथा समयलाई व्यवस्थित गर्नु। कार्यालयको जुन काम गर्ने तरिका छ, कार्यविधिहरू छ, टाइम छ, त्यसलाई व्यवस्थित गर्छ इन्डेक्सिङले। नत्र एकदम कुनै पनि चिज खोज्नमा बहुत समय लाग्न थाल्यो भने त्यो नराम्रो चिज हो, कार्यदक्षतामा कमी ल्याउँछ, कार्यकुशलतामा कमी आउँछ र सबभन्दा पहिला कामलाई झन्झटिलो बनाइदिन्छ। कामदार र कर्मचारीको कार्यदक्षतामा वृद्धि गर्नु यहाँ भनेकै छ। अर्को कम लागत, पैसा कम लाग्छ, समय पनि कम लाग्छ र परिश्रम पनि कम लाग्छ, यसलाई बचाउँछ। समय, पैसा, परिश्रम बचायो भने त राम्रो हो नि त। र उस्तै सन्दर्भका विषयहरूमा अन्तर सम्बन्ध स्थापित गर्न। अब कुन फाइलहरू कहाँनिर छ, यसले गर्दाखेरि के हुन्छ भने फाइलहरूको इन्टररिलेसन्स कायम गर्न सजिलो हुन्छ, अन्तर सम्बन्ध, नत्र कुनै फाइल कता कुनै फाइल कता हुन्छ। इन्डेक्सिङले फाइललाई एकत्रित गर्नमा मद्दत गर्छ। क्वेसन खासमा यहाँ आउने भनेको तपाईँको फाइलिङमा अब मानौँ न विषयात्मक फाइलिङ भनेको के हो, यसका फाइदा र बेफाइदाहरू। यसरी फाइलिङको परिभाषा र फाइदा र बेफाइदा बढी सोध्ने गरेको देखिन्छ। तर जाँचभन्दा पनि ज्ञानको हिसाबले सबै कुरा पढ्नु र नलेज राख्नु तपाईँहरूको लागि उपयुक्त हुनेछ। जाँचको टाइममा पनि फेरि म इम्पोर्टेन्ट क्वेसनहरूको सोलुसन लिएर आउने नै छु। तबसम्मको लागि युट्युब भिडियोबाट अध्ययन गर्ने तपाईँ सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई भिडियो हेरिदिएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्त नमस्कार, धन्यवाद। हस्त धन्यवाद। हस्त धन्यवाद।